हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आजको भ्लग चाहिँ अलि फरक रहनेवाला छ। के भन्दा आज चाहिँ मैले स्किन केयर सम्बन्धी भिडियो बनाउनेवाला छु। मैले चाहिँ स्किन केयर लगभग गर्न भुलिसकेँ, छाडिसकेँ भने पनि भयो। बच्चा भइसके पछाडि चाहिँ आफूलाई त्यति इन्ट्रेस्टै नहुने कि टाइमै नहुने, यिनीहरूसँग बोल्दा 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 ठिकै हुन्छ। अनि यिनीहरू सुतेको बेलामा चाहिँ अरू अरू काम गरौँ अथवा आफू रेस्ट गरौँ भन्ने हुँदो रहेछ। अनि मतलबै भएन। अनि यता गाउँतिर आउँदा पनि झन् मतलबै नहुने। अनि डढेर छालाहरू अब हातहरू हेर्न सक्नुहुन्छ, एकदमै टोटल्ली डिफ्रेन्ट के, एकदमै डढिसकेको छु कि म चाहिँ आफूले आफूलाई ऐना हेर्दा पनि यति कालो फिल भयो, यस्तो कालो चाहिँ म पहिला कहिले पनि थिइनँ जस्तो लाग्छ। आफ्नो नेचुरल कलर त आफूलाई थाहा हुन्छ नि त। अनि आफूलाई त फिल भइरहेको थियो, मलाई बहिनीहरूले पनि हजुर किन यस्तो हुनुभएको हो, त्यही भएर थोरै टाइम भयो भने आफ्नो लागि निकालौँ कि भनेर मैले चाहिँ आज थोरै जाँगर गरेर अलिकति ट्यान हटाउने थोरै प्रोसेस गर्नु पर्यो। एकचोटिमा 100% त जान्न, आफ्नो केयर पनि गर्नुपर्छ। आज चाहिँ मैले फेस वासले मुख धोएर आइसकेको छु। अलिकति तपाईँहरूसँग पनि सेयर गरौँ, कति न्यू ममहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि आफ्नो स्किनको त्यति ख्याल हुँदैन होला सायद, धेरै जस्तोलाई मलाई जस्तै हुन्छ होला नि त जस्तो लागेर अनि अलिकति सेयर गर्न मन लाग्यो। मैले चाहिँ हेर्न सक्नुहुन्छ भर्खरै फेस वासले मुख धोएर आएको छु, केही पनि लगाएको छैन अहिले चाहिँ, no makeup, totally no filter no makeup। म डढेर यस्तो भयो। हेर्न सक्नुहुन्छ मसँग चाहिँ यो गुड भाइब्सको पपैया फेस स्क्रब थियो, म चाहिँ यो युज गर्न जाँदैछु। यदि तपाईँहरूसँग यो छैन भने पनि आफूसँग जुन खालको स्क्रब छ त्यही युज गर्नुहोला। यदि तपाईँहरूसँग स्क्रब नै छैन भने पनि तपाईँले सिम्पल घरमै पाइने चिजहरूलाई स्क्रबको रूपमा युज गर्न सक्नुहुन्छ, जस्तै चामलको पिठो वा मसुरुको दाल पिसेको त्यसको पाउडरलाई चाहिँ दुधमा अथवा दहीमा नभए पानीमा मात्र भए पनि भिजाएर पेस्ट बनाएर तपाईँले यसै गरी नै लगाउन सक्नुहुन्छ। लगभग 10-15 मिनट चाहिँ हल्का हातले मसाज गरिसके पछाडि मैले चाहिँ यसलाई धुन जाँदैछु। तपाईँहरूले पनि यसै गर्नुहोला। अनि यो धोइसके पछाडि अनि यसलाई चाहिँ फेसलाई पुछेर फेसलाई ड्राई गराउने, अनि त्यस पछाडि फेरि म यहाँ फेस प्याक लगाउँदैछु। हेर्न सक्नुहुन्छ यो फेस प्याक चाहिँ ट्यानको लागि एकदमै राम्रो छ। यो हो उब्टन हो। मैले यो फेस प्याक पनि गुड भाइब्सकै युज गर्दैछु। अनि तपाईँहरूले यसलाई पनि घरमा सजिलै बनाउन सक्नुहुन्छ। बेसन, हल्दी अनि त्यस पछाडि मसुरको दाल, चामलको पिठोहरू हल्का मिक्स गरेर सबैलाई अनि यो लगाउनुपर्छ यसरी। यसको पनि हजुरहरूलाई रेमेडी चाहिएको छ भने म अर्को भिडियोमा लिएर आउनेछु। हेर्न सक्नुहुन्छ मैले यहाँ लगाइसकेँ। अब यसलाई चाहिँ ड्राई गराउन छोड्नुपर्छ। लगभग 20-25 मिनट भइसकेको छ। हेर्न सक्नुहुन्छ यो सबै सुकिसकेको छ। अब चाहिँ म यसलाई धुन जाँदैछु। धोएपछि चाहिँ कस्तो हुन्छ देखाउनेछु, हेर्दै गर्नुहोला। यसलाई हल्का पानीले भिजाउँदै अनि हल्का मसाज गर्दै निकाल्दै गर्नुपर्छ आरामले, एकदम हल्का हातले। यसरी मैले गरे जस्तै तरिकाले तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ट्यान चाहिँ 50% रिमुभ भइसकेको छ। फरक चाहिँ आफूलाई पनि अनुभव हुन्छ। अझ हप्तामा एकपटक अथवा 2 हप्तामा भए पनि एकपटक गर्दा चाहिँ एकदमै नोटिसेबल चेन्ज हुनसक्छ। तपाईँहरूलाई पनि यो भिडियो युजफुल लाग्यो अनि तपाईँहरूलाई पनि ट्यान छ भने एकचोटि ट्राई चाहिँ गर्नुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। Bye bye.